बनाइदिएको नि तल होलीले गर्दा बाहिर नि जाउँ ल।
हुन्छ। मलाई त स्कुल जानु मजा आउँछ। आज फर्स्ट डे साथीहरूलाई भेट्नु मन छ क्या। तिमीहरू गीत गाऊ न त नि भनिदिन्छु। अनि म गीत गाउने मान्छे हो, म गीत गाउँदिनँ भन्छु क्या त।
अब हुर्काउने बढाउने त मै नै भनौँ न। अब कमाउनु गएको मान्छे उतै अब 9 महिना गएपछि गाडीले उतै किचिन भयो।
आयुषाको बाबालाई।
आइसाको बाबा अनि छैन।
मेरो मम्मीको त घरमा काम गर्ने सानो मात्रै हो।
नमस्कार, PNP खबर डट कमको official YouTube channel PNP media हेरेर बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत छ। PNP मिडियामा हामीले तपाईँहरूलाई थुप्रै खालको विभिन्न खालको भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। कहिले सेलिब्रेटीहरूसँगको कुराकानी, त कहिले समाजका व्यक्तित्वहरूसँगको कुराकानी, त कहिले सामाजिक अभियन्ताहरूसँगको कुराकानी, त कहिले नयाँ प्रतिभाहरूसँगको कुराकानीसँग तपाईँहरूको साथमा हामी प्रस्तुत हुँदै आइरहेका छौँ। आज पनि हामीले केही विशेष प्रस्तुति तपाईँहरूको साथमा प्रस्तुत गर्ने जमर्को लिइरहेका छौँ। आज हामीले को हाम्रो फ्रेममा निम्ताएका छौँ होला त? एकदमै तपाईँ उत्सुक हुनुहुन्छ जान्नको लागि। आज मसँग फ्रेममा हुनुहुन्छ मोरङको आयुषा राई हुनुहुन्छ। तपाईँले सामाजिक सञ्जालमा निकै उहाँलाई देखिरहनु भएको छ। 11 वर्षीय आयुषा राई अहिले सिद्धार्थ विद्यालयमा कक्षा 2 मा अध्ययनरत छिन्। उहाँ एकदमै पढ्नलाई पनि अब्बल र गीत पनि मजाले गाउनुहुन्छ उहाँले। साथसाथै उहाँको स्मार्टनेस देखेर हामीलाई लाग्छ कि उहाँ कुनै शारीरिक रूपमा अपाङ्ग हुनुहुन्न, तर उहाँको स्वर त्यस्तो एकदमै टाठिलो भए पनि शारीरिक रूपमा अपाङ्गता भएको कारणले गर्दा उहाँको जीवन जिउन धेरै अवरोधहरू पनि आइरहेका छन् र उहाँसँगै कुराकानी गर्ने क्रममा आज हामी छौँ। आउनुहोस्, उहाँलाई PNP मिडियामा स्वागत गरौँ।
आयुषा बहिनी नमस्कार,
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर,
आयुषा बहिनी कति क्लासमा पढ्नुहुन्छ?
म 2 क्लास।
त्यो क्लासमा आएँ। कुन स्कुलमा पढ्नुहुन्छ?
म सिद्धार्थ।
सिद्धार्थ। कहाँ छ त्यो सिद्धार्थ स्कुल?
हजुर, स्कुल यता नजिकै छ।
नजिकै छ।
हजुर,
अनि कसले पुर्याइदिनुहुन्छ स्कुल?
मलाई आमाले अनि बुवाले पनि पढाउनुहुन्छ। आमा बुवा।
आमा बुवाले पुर्याइदिनुहुन्छ। आयुषा बहिनीको कतिजना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ?
मेरो हुनुहुन्न।
हुनुहुन्न। तपाईँ मात्र एकजना? ठुलो मम्मीको चाहिँ को?
मेरो बहिनी।
बहिनी।
हजुर, मेरो बहिनीको नाम सुजाना।
बहिनीको नाम चाहिँ के हो? सुजना।
हजुर
अनि तपाईँको पनि नाम दुईवटा नाम छ अरे नि त है, के हो?
हजुर। अर्को नाम सारा।
सारा।
हजुर
ओके, सारा राई।
हजुर।
ओके, तपाईँको अस्तिको भिडियो तपाईँले हेर्नुभयो? अस्ति खिचेर लानुभएको रहेछ यहाँको सरले, हेर्नुभयो?
हेरेँ। हजुर, त्यो भिडियो मलाई राम्रो लाग्यो।
कस्तो लाग्यो त्यो भिडियो? राम्रो लाग्यो।
हजुर,
अनि देश विदेशबाट सबैले हेर्नुभएछ त्यो भिडियो, थाहा भयो तपाईँलाई?
थाहा भयो।
त्यो भिडियो हेरेर कसैले तपाईँलाई फोन गर्नुभयो? गर्नुभयो?
गर्नुभयो एकचोटि।
ए
अनि अस्ति पनि गर्नुभएको थियो।
के भन्नुभयो?
अनि आइस म तपाईँलाई तिमीलाई भेट्न आउँछु भन्नुभयो। अनि हुन्छ भने।
ए, भेट्न आउँछु भन्नुभएको छ।
हजुर
अनि आयुषाको नयाँ घर पनि बन्दै रहेछ है।
हजुर।
अनि आज मम्मी चाहिँ कता हुनुहुन्छ त?
मम्मी किचनमा हुनुहुन्छ।
हजुर, किचनमा हुनुहुन्छ।
हजुर,
अनि आज आयुषालाई स्कुल जानु नपर्ने?
खै जानुपर्ने होला। मलाई त स्कुल जानु मजा आउँछ। आज फर्स्ट डे हो, जानु भनेको आमाले चाहिँ नजा भन्नुभएको थियो, मम्मीले जा भन्नुभयो फेरि।
मम्मीले चाहिँ जा भन्नुभयो, आमाले नजा भन्नुभयो।
हजुर,
तपाईँलाई चाहिँ जानु मन छ कि छैन आज?
जानु मन छ।
छ।
आज फर्स्ट डे साथीहरूलाई भेट्नु मन छ क्या।
साथीहरूले माया गर्छन् कि कस्तो व्यवहार गर्छन्?
माया गर्छ।
माया गर्छन्।
हजुर,
कसैले कुट्ने पिट्ने त गर्दैन साथीहरूले?
गर्दैन, म पुग्दैन, मलाई त माया गर्छ।
गर्दैन, माया गर्छ।
हजुर,
अनि स्कुलमा सरहरूले कतिको माया गर्नुहुन्छ?
मलाई सरहरूले धेरै माया गर्नुहुन्छ।
धेरै माया गर्नुहुन्छ।
हजुर,
अनि मिसले चाहिँ कुट्नुहुन्छ हो?
कुट्दैन।
होइन? ए, सरले मात्रै माया गर्ने, मिसले कुट्ने त होइन नि? होइन। स्कुलमा तपाईँको पढाइ कस्तो छ?
मेरो पढाइ राम्रो छ अहिले।
राम्रो छ?
हजुर, म थर्ड हुन्छु।
थर्ड।
हजुर,
अनि फर्स्ट चाहिँ को हुन्छ त?
फर्स्ट मेरो एकजना साथी छ, त्यो साथी भन्ने आशिका नेपाली हो, नेपाली हो क्या त्यो चाहिँ।
ए, आफ्नै साथी फर्स्ट?
आफ्नो साथी आशिकै हो त्यो फर्स्ट।
अनि कतिजना साथी हुनुहुन्छ त क्लासरुममा?
हामी क्लासरुममा 12 जना छौँ।
आयुषा बहिनी कति वर्ष हुनुभयो?
अहिले म 11,
11 है। अनि सुजना बहिनी?
सुजना बहिनी 2।
दुई वर्षको।
हजुर हजुर।
ए, उसले त कुट्छ जस्तो छ है? कुट्दैन? ओके। तपाईँको स्कुलमा कतिजना साथी हुनुहुन्छ?
हामी 12 जना छौँ।
12जना।
हजुर।
अनि सबैभन्दा मिल्ने साथी चाहिँ को हुनुहुन्छ नि?
मेरो मिल्ने साथी क्लास टूको चाहिँ आशिका, अनि क्लास फोरको पनि छ मेरो साथीहरू। क्लास फोरको चाहिँ होइन, मेरो मिल्ने साथी एस्टर हो। हजुर, एस्टर बिको।
एस्टर विक चाहिँ तपाईँको मिल्ने साथी।
हजुर, त्यो दिदीले मलाई धेरै माया गर्नुहुन्छ अनि।
ए, एस्टर दिदीले धेरै माया गर्नुहुन्छ? ए, अनि मैले सुनेको थिएँ आयुषा बहिनीलाई गीत गाउन पनि धेरै मनपर्छ है।
हजुर।
तपाईँ अहिले हामीलाई सानो गीत गाएर सुनाउन सक्नुहुन्छ त?
सक्दिनँ होला आज त।
आज सक्नुहुन्न? अलिकति गुनगुनाइदिन नि सक्नुहुन्न?
के सक्छ होला।
कसको कसको गीत चाहिँ धेरै गाउन मनपर्छ?
मलाई कुन गीत
होइन, कुन चाहिँ नि गायक गायिकाको नामहरू थाहा छ हजुरलाई?
थाहा छैन।
थाहा छैन? ओके, कुन चाहिँ नि गीत चाहिँ धेरै गुनगुनाउनुहुन्छ त? त्यसको नगुनगुनाए पनि नाम चाहिँ भनिदिनुहोस् न त।
कुन भने कुटुवा कुटु।
कुटुमा कुटु, कुटुमा कुटुमा नाच्न पनि मन लाग्छ? मन लाग्दैन?
गीत गाउनु मात्र भन्नु।
गीत गाउन मात्रै मन लाग्छ।
हजुर, गीत गाउनु मात्र आउँछ। स्कुलमा नि म साथीहरूलाई सोध्छु कि कुन कुन गीत मनपर्छ तिमीहरूलाई भन्छ, जिस्काउँछ अनि भन्छ मलाई।
के भन्छ?
मलाई त तँ आसे कि के भन्छ, उयो मनपर्छ गीत भन्छ कि जहिले मलाई के भन्छ। अनि म सोध्छु तिमीहरू गीत गाऊ न त नि भनिदिन्छु। अनि म गीत गाउने मान्छे हो, म गीत गाउँदिनँ भन्छु त।
ए, भनेपछि हिन्दी गीत पनि सुन्नुहुन्छ तपाईँ?
हजुर।
र आयुषा बहिनीलाई गीत गाउनु बाहेक अरू के के गर्नु मनपर्छ?
अरू मलाई के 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 गर्नु मन लाग्छ? पढ्नु लेख्नु।
पढ्न लेख्नु, पढ्नु लेख्नु, चित्र बनाउनु चाहिँ मन लाग्दैन?
हजुर।
मन लाग्दैन है। तपाईँलाई बटरफ्लाई बनाउन आउँछ त?
आउँछ।
आउँछ।
हजुर।
अनि अस्ति त चित्र पनि के भन्छ, अस्ति त कपीमा लेखेर पनि देखाउनु भएको थियो अस्तिको भिडियोमा आए, देख्नुभयो।
लेखेँ। हजुर।
आयुषा बहिनी भोलि पर्सि ठुलो भएर के बन्ने त?
म डक्टर।
डक्टर बन्ने।
हजुर।
अनि डक्टर बनेर के गर्ने, मान्छेलाई चिर्ने हो?
होइन, चेक गर्ने।
चेक गर्ने।
हजुर।
ओके। आयुषा बहिनी, हामीलाई, मलाई, तपाईँलाई हेर्ने दर्शकहरूलाई तपाईँलाई केही भन्नु मन लागेछ?
सबैलाई धन्यवाद छ। ए होइन, अर्को के पो भन्नु आँट्यो चाहिँ बिर्सेको होइन।
धन्यवाद मात्रै। धन्यवाद बाहेक अरू केही भन्नु छ त?
खै।
छैन है।
हजुर।
अब आज स्कुल पनि जानुपर्ने होला, ढिला पनि भयो होला है। ओके, ल बहिनीलाई धन्यवाद, धेरै धेरै धन्यवाद है त हामीसँग बोल्नुभएकोमा। आमा नमस्ते,
नमस्कार।
आमाको परिचय दिनुहोस् न।
मेरो चाहिँ रहरमाया राई हो। मेरो नाम चाहिँ रहरमाया राई है।
के अरे नाम हजुर? रहरमाया राई।
हजुर
ओके, तपाईँ आयुषा बहिनीको हजुरआमा है?
हजुर आमा, हजुर
मावलाको हजुरआमा हुनुभयो होइन?
मावलाको हजुरआमा हुँ।
ओके, कस्तो छ आयुषा बहिनीको स्वभावहरू?
अब नानीलाई अब यसो भन्नु पर्दामा गाह्रै छ नि। अब यसलाई दिसा पिसाब गराउनुलाई अब लानुपर्छ, अब आफै जानु सक्दैन, उठाउनु सुताउनु पर्छ, अनि त्यो गाह्रो छ नि।
मलाई थाहा हुन्छ कि हुँदैन दिसा पिसाबहरू आएको त थाहा हुन्छ?
दिसा पिसाब आयो भन्छ नि, सबै कुरो भन्छ। त्यो चाहिँ दिसा आयो पिसाब आयो भन्छ, यस्तो खान्छु लाउँछु सबै कुरो भन्छ। बाठी चाहिँ बाठी छ।
ओके, उहाँको हेरचाह चाहिँ अहिले तपाईँले नै गरिरहनु भएको छ
सानैदेखि मैले नै पहिल्यैदेखि नै अब हुर्काउने बढाउने त मै नै भनौँ न अब। अनि उनीहरूको अब घरको कोही थिएन भन्दा पनि भयो। त्यो सौतेनी सासूले अब के हेर्ने बिचरा, उसले हेरेन। अनि यतै ज्वाइँ पनि आउनुहुन्थ्यो जानुहुन्थ्यो। अब गुत्रास जाँदाखेरि अब उतै कमाउनु गएको होला नि अब बिचरा सौतेनी आमा बाउ, बाउ त आफ्नै हो नि, सासू त अर्काकैबाट आमा त। अनि त्यसो गरेर उनको कमाउनु गएको मान्छे उतै अब 9 महिना गएपछि गाडीले उतै किचिन भयो।
आयुषाको बाबालाई?
आइसक्यो बाबा अनि छैन।
कति वर्ष भयो आयुषाको बाबा बित्नु भएको?
अहिले नानी नै भयो 10-11 यस्तै 1.5 वर्ष जति गएको चाहिँ भयो।
1.5 वर्ष।
1.5 वर्ष नानी 1.5 वर्ष हुँदाखेरि चाहिँ गएको।
नानी 1.5 वर्ष।
हजुर।
ओके, आयुषा बहिनीको पढाइहरू कस्तो छ?
पढाइ त एकदम राम्रै छ, अलिक अल्छी गर्छ, पढाइ त राम्रो छ। हजुर हजुर, केही कुराहरू बिर्सिँदैन।
अल्छी गर्नुहुन्छ अरे हो? केही बिर्सिनु
सर मिसहरूले भन्छ अब राम्रै छ आइसाको पढाइ, अब अशक्त छ त्यस्तै होला, उसलाई अब बसेको बसेको हुँदाखेरि गाह्रो हुन्छ होला नानीलाई भन्नुहुन्छ सर मिसहरूले पनि
स्कुलमा सर मिसहरूले चाहिँ कतिको कोअपरेसन गरिदिनुहुन्छ, सहयोग गर्नुभएको छ?
गर्नुहुन्छ। अब
तपाईँहरू जस्तो स्कुल पुर्याएपछि तपाईँहरू आफै त्यहाँ बसिरहनु त पर्दैन नि?
पर्दैन सरहरूले अब फाल्टै एकदम राम्रो छ। त्यो सरले फाल्टै बनाइदिनु भएको छ, उसलाई अलग्गै कसैले छुनु दिँदैन, त्यो नानीलाई मात्रै राम्रै केयर गर्नुहुन्छ। अन्त अब टाढो लैजाउँ कहाँ, अपाङ्गमा लैजाउँ भन्दै थियो है। अपाङ्गमा चाहिँ मैले लानु सकिनँ, साह्रै फोहोर साह्रै फोहोर, मलाई सबै यस्तो झ्याप्पै झ्याप्पै नै न अब बहिनी कति राम्रो भन्ने, अर्को पनि झ्याप्पै आउने। एक दिन त लगेँ अपाङ्ग भन्ने चाहिँ यहाँ पर रहेछ पञ्चायतमा,
अपाङ्ग हस्पिटल कि
होइन यस्तो पढाउनेहरू स्कुल रहेछ।
पढाउनेहरू? ए
एक दिन चाहिँ लगेर जाउँ न, त्यता त अब निकै सहयोग पनि मिल्छ, अब नि शुल्क पनि हुन्छ के जति भने है। अनि लगिहेरेको नानीहरूले यत्तिकै माया गरेर थिच्ने मात्रै भयो। अब कि सँगै बस्नु पऱ्यो, मिसहरू त रहेछ नि, अब दुईजना मिस रहेछ, तिनीहरूले अरूलाई पो केयर गरोस् कि मेरो बच्चालाई। अहँ लु म चाहिँ लान्न भने। अनि त्यहाँदेखि आएँ यहाँ टिचरहरू अब घुम्दै अब नानीहरू पढाउने को को छ यस्तो भन्यो। अनि त्यहाँदेखि यो के अरे पर अरुणोदय स्कुलमा चाहिँ भन, त्यो मिसले भन, त्यो म्याडमले भन, महिनाको 1500 दिनु, हामीले लाने ल्याउने गर्छौँ, तर दिउँसो चाहिँ एकचोटि आउनुपर्छ भनेर। ए त्यत्रो तिरी तिरी त हामी त लाँदैनौँ, होस् अपाङ्गमा लाँदैनौँ, बरु नजिकै स्कुल नेपाली होस् कि जहीँ होस्, अब बाठी छ, अब पढाउँछु पढाउनु चाहिँ नानीलाई भने। अनि त्यसो भन्दाखेरि यहाँ भर्खरै नयाँ स्कुल बनिन थाल्यो, बिचराहरू घरमा बनिन थाल्यो, घरमुनि त्यो सरले निकाल्नु भयो है। अनि फर्स्टचोटि अब नजिकै पनि छ, त्यो भन्दाखेरि मैले ए हाम्रो नानीलाई पनि पढाइदिनु हुन्छ होला, म जानुपऱ्यो सरसँग कुरा राख्नु भन्दाखेरि सरले भन्नुभयो ल्याउनुहोस्
गाह्रो भयो।
होइन
ल्याउनुहोस् तपाईँको नानी म पढाइदिन्छु भन्नुभयो। नानीलाई अब दिसापिसाब गर्नुको लागि भन्छ नि भन्नुभयो, सबै कुरो भन्छ सर बाठी छ भने मैले। अनि त्यहाँदेखि हुन्छ हुन्छ ल्याउनुहोस् म पढाइदिन्छु भने। तर त्यति पनि अनि फिसहरू यस्तो त्यस्तो केही भन्नु भएन सरले। अलिअलि अब नयाँ स्कुल हामीले इच्छाले अलिअलि अलिअलि दिने भयौँ है, धेरै परेन। अब अहिले त नि शुल्कै
कपी कलर अनि लुगाहरू।
कलर पनि ल्याइदिएको?
हजुर
अनि नयाँ लुगाहरू खोइ त?
त्यो लुगा राखेको थिएँ
ल झन् जाडोमा नयाँ न्यानो लुगा त लाउनु पऱ्यो नि।
होइन। म के भन्छ अब नि होइन, बिहान हाम्रो स्कुलमा पिकनिक हुन्छ अर्को पालि भनेर लाउने।
ए पिकनिक जाँदा चाहिँ लाउने?
मलाई पिकनिक जाँदा कस्तो राम्रो लाग्छ हजुर लुगाहरू।
पिकनिक चाहिँ कहाँ जानु मन छ नि अब?
अब अर्को पालि हामी कहाँ कहाँ जानु मन लागेको छ मलाई? कहाँ पो बिर्सिहालेँ। ए उता कहाँ लाउने हजुर अर्को पालि
अस्तिको पालि चाहिँ कहाँ जानुभएको थियो?
अस्तिको पालि उता सेल्फी डाँडा।
सेल्फी डाँडा?
हजुर
कहाँ हो फेरि सेल्फी डाँडा भने? उता झापाको?
हजुर यो के भन्छ माई खोलादेखि अलि उता लाग्छ।
कहाँको? ए त्यहाँ पनि सेल्फी डाँडा छ?
हजुर।
ए अनि आमा स्कुलले उहाँलाई अहिले निःशुल्क पढाइरहनु भएको छ?
नि शुल्कै छ।
सरकारी तौरबाट चाहिँ केही सहयोगहरू पाउनु भएको छ कि छैन?
होइन, यसको भत्ताहरू दिनुहुन्छ, नभएदेखि त अब भत्ता नभत्ता के गर्ने र, एकदम चौबिसै घन्टा बिमारी हुने, चौबिसै घन्टा। अनि त्यहाँदेखि हामीले बनायौँ यतैबाट है।
अहिले चाहिँ कतिको बिमारी हुनुहुन्छ?
अहिले त त्यति साह्रो हुँदैन, ठिक ठिकै छ। पहिले त 5 वर्षसम्म बिमारी, सानोमा त सानै जन्मेको 7 दिनदेखि हामीले दही पानी मान्छेले भन्छ, कसैले यो नानीले चाहिँ दबाई धेरै खायो भन्छ, कसैले भन्छ पोलियो कमजोरी भन्छ। अनि त्यो बनेपाको डक्टरले भन्दै थियो,
बनेपा पनि पुर्याउनु भएको छ?
बनेपाको आउनुभयो यहाँ पथरीमा आउनुभयो।
ए
हेर्दाखेरि पहिलोचोटि आउँदाखेरि चाहिँ यो नानीलाई एकदम जतनले गर्ने र क्याल्सियमहरू खुवाउने र हड्डीहरू दह्रो हुन्छ भन्नुभयो। अनि क्याल्सियमहरू खुवायौँ है। अनि त्यहाँदेखि 11 वर्षसम्म चाहिँ जतनले राख्नु, अनि यो नानी यसो हात खुट्टाहरू अलिक हिँड्ने चाहिँ हुन्छ। त भन्नु त खै यति केही गर्नु हुँदैन, दुःख दुःख भन्छ, खै त्यो हो के हो नि।
खुट्टा अलिअलि पनि चलाउन सक्नुहुन्न है?
खुट्टा त चलाउनु, हात चाहिँ सबै कुरा अब हातले त गर्छ, खान्छ
हातले जस्ट लेख्न ओर्न सबै गर्न सक्नुहुन्छ है?
सबै गर्छ, लेख्नु ओर्नु चाहिँ। त्यसो भन्नुभएको थियो। 11 वर्षमा चाहिँ ल्याउनु भन्नुहुन्थ्यो, खै लगेको छैन।
लानु
अब त्यही त हो नि, आर्थिक कमजोर भएपछि त्यसरी लगेको पनि छुइनँ। एकचोटि चाहिँ लाने नै विचार छ, अब ल्याउनु भन्नुभएको ठाउँमा लाने गर्छ। अनि त्यो नानीलाई कुरेर बस्नुलाई चाहिँ खानुपर्छ, यता त्यता सबै कुरो लाग्छ, नानीलाई मात्रै लाग्दैन। ल्याउनुहोस् चाहिँ भन्नुभएको थियो, लगेको चाहिँ छैन।
ओके। आयुषा बहिनीलाई फ्रुटी खान मन लाग्छ है?
होइन।
अस्तिको भिडियोमा त त्यही भन्नुभएको थियो, फ्रुटी धेरै मनपर्छ हो। अनि अरू के के मनपर्छ?
अरू त थाहा छैन
अरू त थाहा छैन।
तर बिर्सिहाल्छु भयो एकछिन।
आयुषा बहिनीको आमा चाहिँ के गर्नुहुन्छ, मम्मी चाहिँ?
मेरो मम्मी
मम्मीले केही पनि गर्दैन, के गर्नु र, अस्ति
बसिरहेको हुनुहुन्छ, काम गर्नुहुन्छ, घरको काम गर्नुहुन्छ है।
हो र घरको हजुरलाई खुवाउने पियाउने मात्रै हो?
होइन,
अरू के के काम गर्नुहुन्छ?
मेरो मम्मीको त घरमा काम गर्नु जान्छ मात्रै हो।
त्यति मात्रै हो।
हजुर।
अनि तपाईँ भनौँ न उहाँको पनि मावलको हजुरआमा भएर तपाईँले चाहिँ कसरी आर्थिक अवस्था कसरी गुजारिरहनु भएको छ, तपाईँको जीविकोपार्जन चाहिँ?
अब यता त्यता अब जनमन गऱ्यो, खायो, अब खेतीहरू यसो गर्छौँ, त्यही हो। अब यो सानो दोकान पनि छ यसो, त्यो दोकानमा नानीलाई यसो खुवाउनु चाहिँ हुन्छ भनौँ न। अनि खेती हामी गर्छौँ, अब अझै खेती गर्छौँ हामी, अनि खेती चाहिँ गर्छौँ, अरू केही पनि छैन, गर्दैनौँ।
खेती पनि गर्नुहुन्छ?
अब जग्गा त छैन पनि, अब यही हो घर घरेलु त्यति छ। र त्यही छोरीले मेरो चाहिँ कान्छी छोरी, यसकै मम्मीले लु आमा दोकान गर्छु, यसो सानो सानो पसल किरानी पसलहरू गर्नुपर्छ, यो नानीलाई किनेर मात्रै लिएर सकिँदैन, यसो अलिअलि हुन्छ भनेर त्यसले अब 2 वर्ष भयो हामीले यसो अलिअलि लोनको पैसा झिक्छौँ है, अनि दोकान गर्छौँ।
आयुषा बहिनीलाई के भन्न मन लागेको छ त?
होइन,
के बोल्नु मन लाग्यो क्या?
होइन,
होइन, मम्मीले माया गर्नुहुन्न क्या हो?
गर्नुहुन्छ।
त्यही भएर मम्मी बाहिरै आउनु भएन
होइन, त्यत्तिकै होइन, काम गर्नुहुँदैछ हामी
हो, हामीलाई त त्यस्तै लाग्यो। मम्मीले धेरै माया गर्नुहुन्छ कि आमाले?
दुवैजनाले गर्नुहुन्छ।
दुवैजनाले?
हजुर।
11 वर्षीय आयुषा राईसँग गरेको कुराकानी यहाँले हेरिसक्नु भएको छ। मजाले बोल्ने गाउने एकदमै स्मार्ट हुनुहुन्छ र उहाँसँगको कुराकानी हेरिसके पश्चात तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र यदि उहाँलाई तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले PNP मिडियाको कार्यालयमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। pnpkhabar.com हाम्रो अफिसियल पेज रहेको छ, फेसबुक पेज, तपाईँले त्यहाँ हामीलाई मेसेज पनि गर्न सक्नुहुन्छ र यस्तै यस्तै भिडियोहरू हामी तपाईँहरूको लागि प्रस्तुत गर्ने नै छौँ। त्यसको लागि भने तपाईँले PNP मिडियालाई सब्सक्राइब गर्न नबिर्सिदिनुहोला।